सञ्चालकज्यू, यो आजको पत्रकार र स्थानीय सरकारबीच अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रेस सेन्टरका केन्द्रीय सचिवज्यू, प्रेस सेन्टरका प्रदेश अध्यक्षज्यू अनि केन्द्रीय सदस्यज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ इलामका अध्यक्षज्यू, प्रेस चौतारी इलामका अध्यक्षज्यू र सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ विशेष गरी माङ्सेबुङ गाउँपालिकाका स्थानीय सबै वडा अध्यक्षज्यूहरू र कार्यकारी अधिकृतज्यू, विशेष गरी चाहिँ आजको यस पत्रकार र स्थानीय सरकार बिचको चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ यस माङ्सेबुङ गाउँपालिकामा आयोजना गरेर यहाँसम्म हामीलाई पनि आउने अवसर दिनुभएकोमा प्रेस सेन्टर नेपाल र माङ्सेबुङ गाउँपालिकालाई हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धेरै कुरा आइसकेको छ। पत्रकारिता स्थानीय सरकारबीच हामी एक आपसमा नजिक नै रहेर गरिएको हुन्छ। जुन राम्रो कुरा पनि सञ्चार माध्यमले नै तपाईँहरूलाई माथि पुर्याउने काम पनि सञ्चार माध्यमले नै गर्छ। तपाईँहरूले राम्रो काम गर्नुहुन्छ, सञ्चार माध्यमले नै गर्छ। तर कोही बेला गर्दै जाँदाखेरि भुलचुक कोही बेला गलत हुन्छ, जानेर हुन्छ नजानेर हुन्छ, त्यो पनि पत्रकारहरूले नै फ्ल्यास गर्छ। त्यति बेला जो स्थानीय सरकारले राम्रो कुरालाई समाचार बनाउँदै गर्दाखेरि यो न्युज यो फल्ना मिडियाले पनि कभरेज गर्छ भनेर जति भित्र मनदेखि खुसी व्यक्त गर्नुहुन्छ, तपाईँहरूको गल्ती कमजोरीलाई औँल्याएर समाचार लेख्दाखेरि पनि सुध्रिने मौका पत्रकारले दिएछ भनेर खुसी व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। किनभने एउटा गल्ती काम सानो हुँदाखेरि थोरै पत्रकारले लेख्दाखेरि पत्रकारहरूलाई धेरै गाली आएको देखिन्छ। तर त्यो गालीलाई चाहिँ यो पत्रकारले नै मलाई सुधारेछ, सुध्रिने मौका दिएछ र अबदेखि राम्रो काम गर्छु, यो चाहिँ मेरो एकदम सुधार गर्ने बाटो बनाएर चाहिँ पत्रकारले समाचार लेखेछ भनेर चाहिँ गर्व गरेर सुध्रिनको लागि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो धेरै घटनाहरू घटेको छ र जति पत्रकारहरूसँग अघि पालिकाको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो पालिकामा पहिलोचोटि पत्रकारहरू यहाँ चाहिँ सबैभन्दा धेरै भेला भएको भन्दै हुनुहुन्थ्यो। त्यो भेला हुने अवसर पनि उहाँले नै दिनुभएको छ। माङ्सेबुङ गाउँपालिकाको आर्थिक सहयोगले नै त यो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रम आयोजना गर्ने प्रेस सेन्टरप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी अघि पनि कुरा आएको छ, माङ्सेबुङ गाउँपालिकाले चाहिँ सञ्चार ऐन लिएर सबैभन्दा पहिलो पटक सञ्चार कर्मीहरूसँग चाहिँ बसेर त्यसरी ऐनै ल्याउने काम गरेको छ, एकदम राम्रो काम गरेको छ। त्यसको लागि माङ्सेबुङ गाउँपालिकालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा बोलिनँ, आज हामी सबैभन्दा अगाडि आएका छौँ। यो तोकिएभन्दा समय एकदम ढिलो सुरु भएको छ, तर पनि यहाँहरू सबैजना उपस्थित हुनुभएको छ ढिलाइ भए पनि। र यहाँहरूलाई पनि म मेरो व्यक्तिगत तर्फ र प्रदेशकै तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै कुरा आइरहेको छ, सञ्चार जगतमा अहिले आन्दोलनको क्रममा छ भन्ने कुराहरू अघि अध्यक्षज्यूहरूले भनिरहनु भएको छ र यो कुराहरू अहिलेको नयाँ सरकारले जति गरेको छ पक्कै पनि सुधार्छ भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ। र यो आन्दोलन र हरेक कुरामा प्रदेश महासङ्घ पनि जिल्ला स्थानीय सबै पत्रकार मिडियाहरूसँग सँगसँगै रहेको जानकारी पनि गराउन चाहन्छु। र फेरि पनि यो कार्यक्रममा निम्तो दिएर प्रदेशलाई पनि निम्तो दिएर आफ्नो भनाइहरू राख्ने अवसर दिनुभएकोमा प्रेस सेन्टर नेपाल इलामलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद।